त्यसो भए तपाईँ चाहिँ 15 गतेको लागि झोला प्याक गरिसक्नु भयो।
एकदमै अब 15 गते 100% हेर्नु न, 15 गते तपाईँहरूको म मिडियाबाट अथवा मेरो आफ्नो पर्सनल लाइक पेजबाट, मेरो आफ्नो पर्सनल फेसबुकबाट, मेरो टिकटकबाट सम्पूर्ण जनताहरूलाई चाहिँ मैले गरेको काम, मैले गरेको यो सबै फेयर छ, मैले गरेको राम्रो काम छ,
त्यसो भए तपाईँले काहीँ पनि गलत काम गर्नु भएको छैन।
मैले कहीँ पनि गलत काम गर्दिनँ, मैले बोलेको कुराहरू म गर्छु र गर्छु। म कसैलाई पनि अप्ठ्यारो पर्ने काम गर्दिनँ, न्यायालयभन्दा माथि पनि जाँदिनँ। म न्यायालय गर्ने काममा चाहिँ म सहयोग गर्दै अगाडि बढ्दै पल शाहलाई जति सक्दो हुन्छ चाँडो हामी छुटाउँछौँ। हेर्दै जानु।
त्यसो भए 15 गते बिश्वराम तनँहु पुग्छ, 16 गते फुलमाला सहित निस्किने सम्भावना धेरै छ।
एकदम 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 एकदमै एकदम भएन भने यदि 99% म विश्वस्त छु।
धेरै हो। कति प्रतिशत छ ठ्याक्कै? प्रतिशत कति छ ठ्याक्कै? क्यालेन्डर पनि राख्नु भएको छ छेउमा। तपाईँले भन्नुभयो 16 गते पल शाहको केस पेशी चढ्छ।
एकदम एकदम चढ्छ त्यो, चढ्ने त्यो त हुनै
त्यसो भए कि वार कि पार हुन्छ, के हुन्छ? तपाईँ पोजिटिभ रिजल्ट आउँछ कि के हुन्छ ठ्याक्कै?
पोजिटिभ, एकदम पोजिटिभ आउँछ। उहाँहरूले पोजिटिभ निर्णय दिनुहुन्छ, उहाँ छुट्टिनुहुन्छ र म चाहिँ माला तपाईँको खादाहरू लिएर जान रेडी छु। र मैले भित्र गोप्य सूचना पाए अनुसारले सबैजना एकदमै आम शुभचिन्तकहरू, उहाँका फ्यानहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ यो गुड न्युज आउँछ। जति पनि यो भोलि भोलि पर्सि पर्सि अर्को महिना त्यो महिना साउन यस्तो भन्दा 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 अब यो भदौको यो कुराले चाहिँ तपाईँको भदौको 15-16 गतेको केसले चाहिँ तपाईँहरूलाई थाहा हुन्छ कि उहाँ निर्दोष हुनुहुन्छ। निर्दोष भएर तपाईँको उहाँ अदालत बाहिरबाट निस्किनुहुन्छ, आम नेपालीहरूसँग फेरि उहाँ आएर आनन्दले कुरा गर्नुहुन्छ। म
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा गायक बिश्वराम कार्की हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामीले धेरै पटक विभिन्न चरणमा पल शाहको विषयलाई लिएर कुराकानी पनि गरिसकेका छौँ। योभन्दा अगाडि बिश्वराम कार्कीले हिरासतमै पल शाहलाई भेटेको भिडियो दृश्य पनि तपाईँहरू सामु राखेका छौँ र हिजो अस्ति धेरै कलाकारहरू गएर पल शाहलाई भेटेको र केही नयाँ अपडेट आएको र बिश्वराम सरले पनि भित्रबाट केही नयाँ अपडेट ल्याएको छु भनेर हामीलाई जानकारी दिएपछि आज फेरि हामी उहाँसँग केही विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस् त नमस्ते, thank you so much.
के छ सर, सबैभन्दा पहिला सन्चै हुनुहुन्छ?
एकदम ठिकै छु, अहिलेसम्म ठिकै छ सबै कुरा। अब जे कुराहरू आइरहेको छ, जुन मैले विगत मिडियामा जति पनि कुराहरू बोलिरहेको थिएँ, म पर्सनली उहाँलाई भेटेर आउँदा आउने विषयमा आएपछि मैले मिडियाबाट जति पनि आह्वान गरिरहेको थिएँ, त्यो आह्वानलाई चाहिँ सबै कलाकारहरू, धेरै कलाकारहरूले सुनेर, धेरै राजनीतिकहरूले सुनेर, धेरै वकिलहरू जस्तै अब भनौँ न राजनीतिकहरूले सुनेर पल शाहलाई भेट्ने अनि अलिक परामर्श गर्नेहरू काम गरिरहनु भएको छ। सो म एकदम खुसी छु। जे होस् मेरो कुरालाई पनि सबै कलाकारहरूदेखि लिएर राजनीतिकहरूले सबैजनाले बुझेर, सबैजनाले सुनेर हेरिदिएर ल बिश्वरामले भनेको कुराहरू चाहिँ के रहेछ, यथार्थ के रहेछ भन्ने कुरा उहाँले स्वयं आफैले पनि सबैले प्रत्यक्ष गरेर पल शाहजीलाई भेटेर आएको कारणले गर्दाखेरि म एकदम खुसी छु। र फेरि पनि यस मिडिया, हजुरको मिडियाबाट सम्पूर्ण अझै पनि फेरि आह्वान गर्न चाहन्छु, अझै पनि पुगेको छैन। हामीले अब 15 गते र 16 गते पेशी हुने भन्ने कुरा भएको छ। त्यो विषयलाई चाहिँ हामी सबैजना मनन गर्दै त्योभन्दा अगाडि आम नेपालीलाई फेरि पनि जति पनि कलाकारहरू जान इच्छुक हुनुहुन्छ उहाँलाई भेटेर उहाँकोसँग परामर्श लिन सक्ने केही कुराहरू, ज्ञानहरू के कसरी हुन्छ, यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ के के सल्लाहहरू लिन सक्नुहुन्छ, अझै पनि गएर हजुरहरू सबैजनाले चाहिँ भेट्ने कार्यक्रम गरिदिनु होला भनेर अझ पनि आह्वान गर्न चाहन्छु म।
बिश्वराम सर, तपाईँले हाम्रै मिडियाबाट विभिन्न चरणमा भन्नुभएको थियो अब आम कलाकारहरूले पल शाहलाई भेट्नुपर्छ र पल शाहको लागि दबाब क्रिएट गर्नुपर्छ अथवा त्यो किसिमको माहौल बनाउनुपर्छ भनिराख्नु भएको थियो र पछिल्लो समय कलाकारहरू एकपछि अर्को गइरहेका छन्, पल शाहलाई भेट्न गइरहेका छन् र पल शाहको अहिले पछिल्लो समयको पोजिटिभ एकदमै त्यो किसिमको के छ न्युज?
हजुर, एकदमै हजुर, एकदम उहाँ अहिले एकदमै आनन्दले बस्नु भएको छ। धेरैजनाको कलाकार दाई, अग्रज दाईहरू, अनि हिजो मात्रै हाम्रो हेमन्त शर्मा दाई जानुभएछ, अनि गोप्ते काजी हाम्रो पुरानो कलाकार हुनुहुन्छ, उहाँ टेली सिरियलमा खेल्नुहुने, उहाँहरू सबैजना जानुभएको छ। धेरै खुसी लाग्यो उहाँहरूको कुरा, उहाँहरूले चाहिँ पल शाहजीलाई बुझ्दाखेरिको कुराहरू चाहिँ एकदमै पोजिटिभ आइरहेछ। र जुन मैले विगतको यो मुद्दा
तपाईँले रोल खेलेर हो?
होइन, मेरो कुराहरूलाई चाहिँ अब उहाँले सहज रूपमा लिइदिनु भयो, गइदिनु भयो। अब किनभने अब त सबैजना जानुहुन्छ, किनभने अब तपाईँले नाबालिका नै मुद्दा फिर्ता लिएको केसमा त अब जानलाई कसैलाई पनि डर छैन। विगतको दिनमा चाहिँ तपाईँको पहिला यो मुद्दा फिर्ता नलिने केसमा चाहिँ तपाईँको धेरै अब भनौँ न राजनीतिकहरू जानु, सामाजिक अभियन्ताहरू जानुभयो, राजनीतिकहरू जानु भएन, कलाकारहरू पनि खासै जानुभएको थिएन। त्यो बेला चाहिँ धेरै घटनाहरू घटेको थियो। त्यो कारणले गर्दाखेरि मान्छेहरू बोल्न र मिडियामा आउन अथवा त पर्सनली भेट्न जानलाई पनि समस्या परिरहेको थियो। जब नाबालिका फिर्ता लिएपछि मैले यो 15 दिन 20 दिन अगाडिदेखि यो मुद्दा उठाउँदाखेरि सबैजनाले चाहिँ मैले आह्वान गर्ने क्रममा गर्दाखेरि चाहिँ उहाँहरू मेरो आह्वानलाई स्वीकार दिनुभयो अथवा उहाँले पर्सनली भेट्न जान्छु, मेरो हृदयभित्रै मनबाट भेट्न जान्छु, पल शाहलाई माया गर्नुहुने सम्पूर्ण कलाकारहरू यसरी जाँदाखेरि चाहिँ खुसी लागेको छ। सो अझै पनि पुगेको छन्, अझै पनि जानुहुन्छ होला, अझै पनि जानको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। 15-16 गतेभित्रमा चाहिँ अझै पनि गइदिनु होला र सक्ने तपाईँको ठाउँबाट सहयोग गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु।
बिश्वराम सर, तपाईँ वास्तवमा भन्दाखेरि तपाईँ निकै पावरफुल मान्छे हो भन्ने बजारमा चर्चा चलेको छ। तपाईँले पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर धेरै राजनीतिक ठुल्ठुला शीर्ष नेताहरूलाई भेटेको छ भन्ने गोप्य सूचनाबाट हामीले थाहा पाएका छौँ। के सत्य हो?
होइन, अब हाम्रो भेट्न त भेटिन्छ, तर अब आफ्नो एउटा कामको सिलसिला अथवा एउटा पार्टीको कुरा गर्ने क्रम गर्दै जाँदाखेरि चाहिँ अब पोलिसीको विषयमा नि मैले कुरा गर्छु राख्छु भनेको थिएँ, कुरा त भइहाल्छ।
ठ्याक्कै भनिदिनुहोस्, सत्य हो कि होइन?
र प्लस अब सबैजनालाई चाहिँ प्लस पोइन्ट हुने कुरा र सबैलाई राम्रो हुने कुरा चाहिँ हाम्रो स्वाभाविक एकदम एकदम एकदमै पोजिटिभ निष्कर्षहरू आएको छ।
जे होस्, पोजिटिभ निष्कर्ष आइरहेको छ होइन?
र अब उहाँ हेर्न सक्नुहुन्छ, हामी 15 गते जाँदैछौँ बुधबार, अनि 16 गते उहाँको पेशी भन्ने कुरा भएको छ। तर यो 16 गते चाहिँ सबै कुरा फाइनल हुन्छ, हेर्दै जानु होला, एकदमै फाइनल हुन्छ।
16 गते फाइनल हुन्छ। त्यसो भए
र यो कुरालाई चाहिँ हामीले सबैजनालाई सपोर्ट गरिदिनु हुनु होला, सबैजनालाई चाहिँ त्यो 15 र 16 गतेभित्रभन्दा अगाडि चाहिँ सबैजना गएर जे छ सल्लाह सुझाव लिइदिनु होला, भनिदिनु होला के के छ, उहाँलाई सपोर्ट कसरी कताबाट सपोर्ट गर्न सकिन्छ र अझै पनि दबाब दिने कार्यक्रमहरू गर्नु। यदि पल शाहको विषयमा उल्टो मुद्दा उल्टो तपाईँको ऊ आउने छ भने त्यो नभएर सबैजना सपोर्ट गरेर उहाँ निर्दोष हुनुहुन्छ, 100% निर्दोष,
त्यसो भए बिश्वराम सर ठ्याक्कै आज बताइदिनुहोस्, तोकेर बताइदिनु। तपाईँले भनिसक्नुभयो कि क्यालेन्डर पनि राख्नु भएको छ छेउमा। तपाईँले भन्नुभयो 16 गते पल शाहको केस पेशी चढ्छ।
एकदमै एकदम चढ्छ त्यो, चढ्ने त्यो त हुनै
त्यसो भए कि वार कि पार हुन्छ, के हुन्छ? तपाईँ पोजिटिभ रिजल्ट आउँछ कि के हुन्छ? ठ्याक्कै भन्नु।
पोजिटिभ, एकदम पोजिटिभ आउँछ। उहाँहरूले पोजिटिभ निर्णय दिनुहुन्छ, उहाँ छुट्टिनुहुन्छ र म चाहिँ माला तपाईँको खादाहरू लिएर जान रेडी छु। र मैले भित्र गोप्य सूचना पाए अनुसारले सबैजना एकदमै आम शुभचिन्तकहरू, उहाँका फ्यानहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ यो गुड न्युज आउँछ। जति पनि यो ए भोलि भोलि पर्सि पर्सि अर्को महिना त्यो महिना साउन यस्तो भन्दा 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 अब यो भदौको यो कुराले चाहिँ तपाईँको भदौको 15-16 गतेको केसले चाहिँ तपाईँहरूलाई थाहा हुन्छ कि उहाँ निर्दोष हुनुहुन्छ। निर्दोष भएर तपाईँको उहाँ अदालत बाहिरबाट निस्किनुहुन्छ, आम नेपालीहरूसँग फेरि उहाँ आएर आनन्दले कुरा गर्नुहुन्छ। म 15 गतेभित्र म फेरि पनि जाँदैछु। हामी धेरै कलाकारहरू आम मिडियाहरूलाई पनि आह्वान गर्न चाहन्छु, सबै कलाकारहरूलाई नै आह्वान गर्न चाहन्छु। हामी खुसियाली मनाउनलाई चाहिँ सबैजना आउनुहोला। र मैले अझै पनि त्यो बेलासम्मको पिरियडमा चाहिँ अझै पनि मैले के के गर्नुपर्छ मैले गर्नेछु। र आम नेपाली जनताहरू भनेको मेरो अभिभावक, मेरो इष्टमित्र, मेरो साथीहरू, मेरो फ्यानहरू, मेरो आमा बुवा दाजुभाइहरू सम्पूर्णलाई चाहिँ यो खुसीको कुरा सुनाउनु चाहिँ म एकदमै आतुर भएको छु। यो आतुर हुनको कारणले चाहिँ किन भन्दाखेरि पल शाह निर्दोष, पल शाह मेरो भाइ एउटा उमेरले सबै कुराले चाहिँ एकदम परिपक्व र समाजसेवी, आम नेपाली दुःख परेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने व्यक्ति भएको हैसियतले चाहिँ उहाँको आशिष पनि लाग्नेछ उहाँलाई। पशुपति भगवानको रक्षाले गर्दाखेरि उहाँले निर्दोष भएर एउटा भनौँ न फैसला उहाँको पोजिटिभ फैसला आउँछ भन्ने मैले पुरा।
यदि बिश्वराम सर, यदि ल अलिकति यदि मात्रै थपेर भने, यदि छुटेनन् भने के हुन्छ पल शाह?
हजुर, छुटेन भन्दा सिधै अब तपाईँ आन्दोलन गर्नु बाहेक विकल्प केही पनि छैन। म सबै कलाकार
यदि केही गरी कारागार चलान गरिदियो भने,
त्यो त हुनै सक्दैन, हेर्दै जानु त्यो हुनै सक्दैन। किन कारागार चलान गर्ने? यहाँ कस्तो कस्तो केस त तपाईँको 24 घन्टा छुटिन्छ भने उहाँले त नाबालिकाले फिर्ता लिएको केसमा त नछुट्ने भन्ने फैसला उहाँको एगेन्स्टमा नआउने भन्ने कुरै हुँदैन नि। तपाईँहरूले मजाले बुझिरहनु भएको छ, तपाईँहरू मिडियाले यत्रो सारा संसारको कुराहरू लिइरहनु भएको छ, सारा संसारदेखि लिएर राजनीतिकदेखि लिएर कलाकार, ठुल्ठुला कलाकारदेखि लिएर सम्पूर्ण होइन राजनीतिकदेखि लिएर सबैको तपाईँहरूले न्युजहरू बनाइराख्नु भएको छ, उहाँसँग इन्टरभ्यू लिइरहनु भएको छ। यत्रो मजाको कुराहरू आइराख्दाखेरि पनि उहाँको एगेन्स्टमा फैसला नभएर उहाँको फैसला नभएर फेरि त्यो भइदियो भने त त्यो त स्वाभाविक तपाईँको आम जनताहरू उठ्नुहुन्छ, हेर्दै जानु न, यहाँ त्यो त हुँदै सक्दैन।
उहाँको पक्षमा फैसला नभएर होइन, उहाँको अगेन्स्टमा भयो त्यो भने, त्यसो भए तपाईँहरूले कलाकारहरू पनि धर्ना दिनुहुन्छ त्यो।
एकदम एकदम हामी दिन्छौँ। म भने नि उहाँ मैले विगतको दिनदेखि भनेको छु, आज पनि भन्छु, भोलि पनि भन्छु, पर्सि उहाँको एगेन्स्टमा तपाईँको उहाँलाई थुनामा राख्ने काम भयो भने हामी माइती घरमा हुन्छ कि हामी वहीँ तनहुँमा गएर हुन्छ कि हामी आम नेपाली कलाकारहरूलाई, आम युवाहरूलाई म आह्वान गर्छु अनि हामी आन्दोलनमा उत्रिन्छौँ, हेर्दै जानु होला। तर त्यो हुँदैन, हामी आन्दोलन उत्रिनु पर्दैन, न्यायालयले मजाले न्याय दिनु।
यदि केही गरी पल शाहकै पक्षका वकिलहरूले त्यो दिन 16 गतेको पेशी पनि सार्यो भने के हुन्छ?
सार्नुभयो भने हामी जान्छौँ, उहाँहरूसँग हामी प्रत्यक्ष भेटेर किन सार्नुभयो, के हो यसको हामी कुरा लिन्छौँ। त्यो सार्नु पर्ने के कारण छ? भित्रैबाट सारेको हो कि अथवा उहाँहरूले सारेको हो भने के हो, उहाँको फ्यामिलीहरूले सारेको?
बारम्बार रूपमा त त्यही भइरहेछ नि सर, भोलि भन्छ अर्को बिहिबार भन्छ, भन्दा भन्दै धेरै पेशीहरू सरिसके नि।
नाइँ, त्यो सार्नै पाइँदैन, त्यो सार्नै पाइँदैन। यहाँ जनताहरू अब सबै सोझा छैनन्, अब सबै जनताहरू सबै आम नेपाली दाजुभाइ दिदीबहिनी सबै बुझ्ने भइसक्नु भएको छ। यहाँ कस्ता कस्ता केसहरूलाई त उल्टाएर सुल्टो बनाएका छन्, कालालाई सेतो, सेतोलाई कालो बनाएका छन् भने उहाँ त सेतो हुनुहुन्छ, उहाँको फैसला नि सेतोमै हुनुपर्छ, उहाँ एकदम निर्दोष हुनुहुन्छ। किन नाबालिकाले फिर्ता लिएको केसमा मैले बोलिरहेको छु नि त, नत्र त मैले योभन्दा अगाडि बोलेँ।
त्यसो भए बिश्वराम कार्कीले त्यसो भए महत्त्वपूर्ण भूमिका खेल्छ होइन?
एकदम त्यो त खेल्छु, मैले भनेको छु तपाईँहरू मिडियामा, यदि उहाँले नाबालिकाले फिर्ता नलिएको केस थियो भने म चुप लाएर बसेको थिएँ नि। आजभन्दा 5-6 महिना अगाडिदेखि म चुप लाएर बसिरहेको थिएँ। किन म अहिले यो आएँ अगाडि भने हो, दोषीलाई कारवाही हुनुपर्छ, तर उहाँ दोषी हुनुहुन्न, उहाँ
तपाईँको कानुन सल्लाहकारले के भन्नुभएको छ? छुट्छ भन्नुभयो?
एकदमै छुट्छ। मैले फेरि एकदमै मेरो वरिष्ठ हुनुहुन्छ, उहाँले भनेको कुराले चाहिँ उहाँ 100% छुट्नुहुन्छ।
उहाँ त वरिष्ठ वकिल हुनुहुन्छ नि तपाईँको सल्लाहकार त।
तपाईँहरू ढुक्क भएर हुनुहोस्, किनभने पेशी दिनु पऱ्यो। पेशीमा सबै त्यो डकुमेन्ट, तपाईँको बकपत्रदेखि सबै कुरामा चाहिँ छर्लङ्गै छ क्या, छर्लङ्ग, एकदम छर्लङ्ग, एकदमै पोजिटिभ छ।
छर्लङ्गै छ, पोजिटिभ छ।
र न्यायालयले, न्यायाधीशले पनि उहाँको फैसला चाहिँ एकदमै पोजिटिभ फैसला गरिदिनुहुन्छ भन्ने हामी ढुक्क छौँ। र यसरी नै म जसरी मिडियामा बोलिरहेको छु, भोलि यसरी नै हामी विजय जुलुस मनाउने, तपाईँको अब पल्सा निस्केको खुसियालीमा आम मिडियाहरूको अगाडि आएर म पल्साजी हामी सबैजना आएर मैले गरेको भूमिका कत ठिक छ कि छैन भन्ने कुरा आम नेपाली जनताहरूलाई पनि थाहा हुन्छ र आम मिडियालाई पनि थाहा हुन्छ। तपाईँहरूले हेर्दै जानु होला, 15-16 गतिभित्रमा उहाँको केही न केही एउटा गुड न्युज आउँछ। हजुर ढुक्कै भएर बस्नु।
त्यसो भए बिश्वराम कार्कीले पल शाहलाई काँधमा बोकेर फुलमाला सहित त्यो देख्न पाउँछौ, हिरासतबाट बाहिर आएको दृश्य।
एकदमै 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 त्यो पाउनुहुन्छ। यदि त्यो पाउनु भएन, त्यो भएन, त्यसको त्यो बाहेक अरू कुनै भयो भने मैले के गर्नुपर्छ म भने नि, मैले विगतको दिनदेखि मुद्दा उठाइरहेको छु उहाँको जुन नाबालिकाले फिर्ता लिएको केसपछि चाहिँ भोलि पनि म यो केसमा चाहिँ अगाडि बढ्छु र कसरी जानुपर्छ हामी भोलि उहाँको परिवारसँग मैले प्रत्यक्ष बसेर यदि मान्नु भएन, उहाँहरूले सहयोग गर्नुभयो भने मैले भने नि पल्साजीको लागि म मेरो आफ्नो बलिदान दिन पनि तयार छु, म जेल जान पनि तयार छु। बुझ्नुभयो? अब मैले यो यति भन्नुभन्दा अरू मैले ठुलो कुरा केही गर्न सक्दिनँ। जसरी पनि उहाँ छुट्नुहुन्छ, डकुमेन्टको आधारले उहाँलाई पाउनुपर्ने न्याय सबै एकदमै राम्रो छ, उहाँ छुट्टिनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले अरू केही यताउति गर्नु पर्दैन। अब त्योभन्दा अगाडि चाहिँ जानुपर्ने कलाकारहरू हुनुहुन्छ, राजनीतिकहरू गएर एकचोटि उहाँलाई भेटिदिनु होला, किन तपाईँहरूलाई पनि भोलि राम्रो हुन्छ। उहाँ भनेको नेपालको टप कलाकार हुनुहुन्छ। उहाँले धेरै दिनदुखीहरूलाई पनि माया गरेको कारणले गर्दाखेरि सबै उहाँको जुन उहाँको थिङ्किङ, उहाँको सोचाइ, उहाँको सबै हाउभाउ बोलीदेखि लिएर सबै राम्रो भएको कारणले गर्दाखेरि म यसरी अगाडि आएर उहाँलाई सपोर्ट गर्नुपर्छ। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै कलाकार राजनीतिकहरूलाई पनि मैले आह्वान गरिरहेको विषय तपाईँलाई थाहा छ, सर्लङ्गै छ। र त्यो विषय उठाउँदाखेरि धेरै कलाकार दाईहरू झन् जानुभएको छ, मलाई एकदम खुसी लागिरहेछ।
तपाईँलाई त धेरैले हावा गफ गर्यो भनेको थिएँ नि त,
होइन, अब थाहा हुन्छ नि, देख्नु कति मिडियाबाट आइरहेको छैन। आज मलाई हावा भन्नु जसले भन्नुभएको छ उहाँको पल्साको विरुद्धमा जाने मान्छेहरूले हावा बोल्नु भएको, तर नेपाली पल्सालाई नेपाली लगभग लगभग तपाईँ 2 करोडदेखि 3 करोड जनताले मन पराउनुहुन्छ। उहाँले त मलाई हावा बोल्नु भएको छैन नि। एक दिन न एक दिन हेर्नु न, दिनको दिन तपाईँको होइन परिवर्तन भइरहेछ, तपाईँले देखिरहनु भएको छ, मिडियामा पनि देखिरहनु भएको छ, सबै कलाकार दाईहरूले बोलिदिनु भएको छ, दाईहरू बोलिदिनु होला, सबैजना बोलिदिनु होला, केही फरक पर्दैन। किनभने नाबालिकाले लिएको फिर्ता लिएको मुद्दा भइसकेको भएपछि तपाईँहरूलाई बोल्न पनि डर छैन, केही छैन।
म माथि केही पनि भएको छैन भनिसक्नु भएको छ होइन?
एकदमै ढुक्कै आनन्दले तपाईँहरूले बोलिदिनु होला, गइदिनु होला 16 गते भन्दा।
अनि कसैको चरित्र हत्या चाहिँ नगरिदिनु होला, हो कि होइन?
होइन, चरित्र हत्या त किन हुनु, आफ्नो यो लोकतन्त्र र गणतन्त्र बोल्न पाइन्छ। हामीले कसैलाई हामीले अहिलेसम्म जुनै पनि मिडियामा अथवा जुनै पनि कार्यक्रममा हामीले इन्टरभ्यू दिँदाखेरि हामीले मान्छेको व्यक्तिगत नाम तोकेर बोल्नुभन्दा पनि हामीले पल्सा निर्दोष हुन्छ, पल्साको लागि चाहिँ हामीले मुद्दा उठाउनु पाउँछ, हाम्रो अधिकार हाम्रो राइट्सको कुरा हो यो, हामी मुद्दा उठाउँछौँ, उहाँ नछुटुन्जेल उठाउँछौँ। तर 15 गते 16 गतेभित्रमा केही न केही राम्रो कुरा आउँछ। आम नेपाली जनताहरूलाई चाहिँ यो विश्वरामले भनेको कुरा चाहिँ सही रहेछ है, उहाँले आह्वान गर्दाखेरि पनि सबैजना जानुभयो, सबैजनाले बुझ्नु हुँदो रहेछ, उहाँले भनेको कुराहरू पनि ठिक रहेछ भन्ने कुराहरू चाहिँ तपाईँलाई 15 गते 16 गतेभित्रमा थाहा हुन्छ। अनि त्यसपछि मैले अर्को के कुरा गरेँ भने ए त्यो कुरा पनि तपाईँको फैसला आएन भने पेशी सारी नै रह्यो भने अनि त्यसपछि हामी फेरि कस्तो तरिकाले जाने, अनि हामी सबै फेरि कलाकारहरू अनि आम राजनीतिज्ञहरू सबै बसेर फेरि पनि एक चरणको छलफल गर्नेछौँ। अनि त्यसपछि कसरी जाने के गर्ने, अनि हामी फेरि तपाईँहरूको मिडियामा आएर हुन्छ कि अथवा हामी भित्रभित्र आफ्नो तरिकाले काम गरेर हुन्छ कि, त्यो भित्रभित्र गर्नुपर्ने तरिकाको काम त मैले गरि नै रहेको छु। र यसरी मिडियामा आएर पब्लिकहरूलाई चाहिँ मैले आह्वान गरेको कारण किनभने भोलि बाई the way उहाँको एगेन्स्टभन्दा बाहिर गइदियो भने हामी सबैजना उठ्नुपर्छ र आउनुपर्छ। यसको मूल आन्दोलन बाहेक अरू केही पनि उपाय हुँदैन, आन्दोलनबाटै हामी उहाँलाई चाहिँ अगाडि ल्याउँछौँ।
विश्वराम, त्यसो भए तपाईँ चाहिँ 15 गतेको लागि झोला प्याक गरिसक्नु भयो होइन?
एकदमै अब 15 गते 100% हेर्नु न, 15 गते तपाईँहरूको म मिडियाबाट अथवा मेरो आफ्नो पर्सनल लाइक पेजबाट, मेरो आफ्नो पर्सनल फेसबुकबाट, मेरो टिकटकबाट सम्पूर्ण जनताहरूलाई चाहिँ मैले गरेको काम, मैले गरेको यो सबै फेयर छ, मैले गरेको राम्रो काम छ,
त्यसो भए तनहुँ पुग्नुहुन्छ। तपाईँले काहीँ पनि गलत काम गर्नुभएको छैन।
मैले कहीँ पनि गलत काम गर्दिनँ, मैले बोलेको कुराहरू चाहिँ म गर्छु र गर्छु, म कसैलाई पनि अप्ठ्यारो पर्ने काम गर्दिनँ, न्यायालयभन्दा माथि पनि जाँदिनँ म, न्यायालय गर्ने काममा चाहिँ म सहयोग गर्दै अगाडि बढ्दै पल शाहलाई जति सक्दो हुन्छ चाँडो हामी छुटाउँछौँ। हेर्दै जानु।
त्यसो भए 15 गते बिश्वराम तनँहु पुग्छ, 16 गते फुलमाला सहित निस्किने सम्भावना धेरै छ।
एकदम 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 एकदमै एकदम भएन भने यदि 99% म विश्वस्त छु,
धेरै हो। कति प्रतिशत छ ठ्याक्कै? प्रतिशत कति छ ठ्याक्कै? 99% तपाईँ पल शाह।
1% अब केही भइदियो भने म भन्न सक्दिनँ, 99% म विश्वस्त छु। यदि त्यो पनि भएन भने म फेरि मैले भने नि अहिले 10-15वटा मिडियाबाट बोलेको छु नि, म भोलि हजारवटा मिडियाबाट बोलेर यो आवाज उठाएर केही न केही चाहिँ म तपाईँहरूको मिडियाबाट आह्वान गर्दै सबै आम नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु, हामी के गरी अगाडि बढ्ने, तपाईँहरूले मलाई साथ सपोर्ट दिनु पऱ्यो भनेर म खुली आम नेपाली जनताहरूलाई चाहिँ म यो आह्वान गर्न चाहन्छु। उहाँहरूलाई।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि, तपाईँसँग गरेको संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँले भने जस्तै पल शाह छिटोभन्दा छिटो निर्दोष भएर निस्किनु होला होस्, हाम्रो शुभकामना छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय सम्पूर्ण दर्शकवृन्द अनि पल शाहको फ्यानहरू अनि मेरो फ्यानहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, राजनीतिज्ञहरूलाई, मेन गरी कलाकार दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई सपोर्ट गरिदिनु भएको छ होइन, यसलाई गर्नुपर्छ सपोर्ट होइन, तपाईँले पल शाहजीलाई सपोर्ट गरिदिनु होला। मैले त एउटा आवाज उठाइरहेको छु, तपाईँहरूले मैले आवाज उठाइराख्दाखेरि यो राम्रो छ है, यसको यो राम्रोको लागि चाहिँ जो पनि निर्दोष छ भने निर्दोषको लागि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ अनि सबैजनाले आवाज उठाउँदै र मैले गरेको कामहरूलाई चाहिँ निरन्तर साथ दिँदै भोलि मैले बोलेको कुराहरूलाई तपाईँहरूले साथ दिनुभयो भने अझ पनि मलाई काम गर्न हौसला मिल्छ, उहाँलाई अझ पनि हौसला मिल्नेछ भन्ने सम्पूर्ण कलाकार, राजनीतिज्ञदेखि लिएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो भिडियो चाँडोभन्दा चाँडो जताततै सेयर गरिदिनु होला र मलाई पनि सपोर्ट गरिदिनु होला भन्दै, यो मलाई होइन कि तपाईँहरूले मलाई सपोर्ट गरिदिनु भयो भने पल शाह भित्र जेलभित्र हुन्छ, उहाँलाई सपोर्ट गरेको हुन्छ। तपाईँहरू सबैजना सपोर्ट गरिदिँदै यो जति पनि हुन्छ सबैजनालाई यो भिडियो पुऱ्याइदिँदै गरिदिनु होला। भोलि त्यसमा केही कुराहरू आयो अथवा कन्फ्लिक्ट केही कुराहरू आइदियो भने तपाईँहरूलाई मैले यो मिडियामा आउनु कारण किन भन्दाखेरि भोलि हामी अगाडि बढ्नलाई सबैजनाको साथ सपोर्ट चाहिने कारण गर्दाखेरि म यसरी मिडियामा आएर बोलेको छु। सम्पूर्णलाई चाहिँ मलाई सपोर्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, Thank you.
हस्, धन्यवाद।